5 लाख सहयोग लिएका छौँ। प्रदेश नम्बर 1बाट सहयोग पाएका छौँ।
अब
प्रदेश नम्बर 1बाट 1,96,000 प्राप्त भएको छ, 97,000 प्राप्त भएको छ।
97।
नेपाल पर्यटन बोर्डबाट 1,50,000, त्यसै गरी मगमग चाउचाउबाट 75,000, उन्नति परियोजनाबाट 70,000, डम्बर खड्काज्यू समाजसेवी डम्बर खड्काज्यूबाट 51,000, खुकुरी रमबाट 45,000, घरेलु विकास समितिबाट 30,000, रोङ गाउँपालिकाबाट 30,000, इलाम नगरपालिकाबाट 29,400, सुपर my हाइड्रोबाट 25,000, साहित्य समिति इनपाबाट 20,000, एनसिटिसीबाट 10,000, ब्याङ्क एसोसिएसनबाट 10,000, न्यू कलपत्रुबाट 10,000, करुणा
किन खै?
यहाँ एउटा अझै एउटा ले,
फाउन्डेसनबाट 9,500,
उही राख्ने म्याडमको अगाडि अब यहाँ एउटा ले भाइ, यहाँ ले, अझ दुइटा ले।
फालेलुङ चौरी पालन पाँचथरबाट 3200, स्टलबाट प्राप्त हामीले रकम 1,36,775
उ त्यो पानी ले न भाइ यतापट्टि।
त्यो पानी राख्ने अनि दुइटाले के स्ट्यान्ड बाई बसेर फेरि अहिलेको छ नि के के
रुपियाँ, गोर्खा ब्रुअरीबाट 1,99,600 रुपियाँ, मेची पहाडी पर्यटनबाट 50,000। यसरी नै हामीले जम्मा गरी जम्मा 16,71,450 रुपियाँ हाम्रो चाहिँ आम्दानी भएको छ।
ए सटर लु। नमस्कार छ है।
अब खर्चतर्फ प्रचार प्रसार खर्चमा हाम्रो 1,37,805 रुपियाँ, यातायात खर्चमा 1,30,900 रुपियाँ, स्वागत तथा अतिथि सत्कारमा
ल एउटा
4,26,000, 4,42,670 रुपियाँ, स्टेसनरी तथा छपाईमा 2,02,155 रुपियाँ, आवास तथा खाना खर्चमा 2,68,770 रुपियाँ, स्वयंसेवक तथा बाहिर सामग्री तथा सिँगार मञ्च विविध खर्चमा गरेर हामीले 5,21,797 रुपियाँ खर्च भएको छ।
42,000।
जम्मा खर्चहरू 13,14,000 13,14,097 हाम्रो खर्च भएको छ भने आयतर्फ चाहिँ 16,71,450 यति हामीले जम्मा गर्दाखेरि हाम्रो अलिकति थोरै चाहिँ हामीले बचाउन सफल भएका छौँ। यसमै हामीले एकदमै गर्व महसुस गरेका छौँ।
जम्मा छैन निकाल्नु ब्यालेन्स निकाल।
छैन, 3 लाख हाम्रो ब्यालेन्स चाहिँ हामीसँग एकदमै हामी चाहिँ भिखारी नै भन्न चाहन्छु म, किनभने हामीसँग चाराना पैसा थिएन र 12-12 दिनसम्म हामीले चाहिँ यत्रो महोत्सव गर्न सफल भएकोमा हामी एकदमै खुसी पनि प्रकट गर्छौँ र हामीले हात थापेर भए पनि एकदमै खर्च कम गरेर चाहिँ ब्यालेन्समा हामीले 3,57,535 रुपियाँ चाहिँ अहिलेसम्म जोगाउन सफल भएका छौँ। र अब छुटपुट बिलहरू आइरहेका छन्, यसमा कति खर्च हुन्छ हामीलाई पनि थाहा छैन, किनभने बिलहरू आउने जारी नै छ।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।